नमस्कार। आज फेरि मैले मेरो यात्रा प्रकाश मार्फत हामीले फलफुलको गुणस्तर कसरी थाहा पाउने, हामी अन्धाधुन्द रूपमा फलफुलहरू किनिरहेका हुन्छौँ। यो फलफुलहरू किन्दा यो फलफुलको गुणस्तर के छ भनेर थाहा पाउनका लागि त्यो स्टिकरमा अथवा त्यो फ्रुट्सहरूमा नम्बर हुन्छ। जस्तै मैले तपाईँलाई यो स्क्रिनमा देखाएको छु, यहाँनिर नम्बर छ। यो नम्बरको आधारमा हामीले चाहिँ फलफुलको गुणस्तर थाहा पाउनुपर्छ। हामीले पैसा खर्च गरिरहेका छौँ, हाम्रो स्वास्थ्य सम्बन्धीको स्वास्थ्य, हाम्रो आफ्नो शरीरको स्वास्थ्यको कुरा छ। त्यही भएर जहिले पनि हामीले फलफुल किन्दाखेरि हामीले चाहिँ त्यो फलफुलमा टाँसिएको स्टिकर, तपाईँ जहिले पनि जानुभयो भने मैले यहाँ एउटा उदाहरणका लागि एउटा स्याउ ल्याएको छु। यो स्याउको अगाडिपट्टि 9 नम्बर 94011बाट यो स्याउ सुरु भएको छ। यसको मतलब के हो? अथवा कुनै चाहिँ 3बाट सुरु भएको हुन्छ, कुनै 4बाट, कुनै 5बाट, यस्तो नम्बरहरू थाहा त्यो फलफुलको अगाडिपट्टिबाट त्यो नम्बरहरू सुरु भएको हुन्छ। त्यही भएर हामीले आज यो यात्रा प्रकाशमा मैले आज यही कुरा सम्पूर्णलाई जानकारी दिन चाहन्छु। त्यही भएर जहिले पनि यदि त्यो फलफुलको यो जुन स्याउमा देखाएको छु, यो अगाडिपट्टिको जुन यहाँ 9 लेखेको छ, त्यसको अगाडिपट्टि यदि यो ठाउँमा यदि 3 लेखिएको छ भने ती फलफुलहरू सकेसम्म किनेर नखान सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। किनभने त्यो भनेको पूर्ण रूपमा विषादी प्रयोग गरेर बनाइएको अथवा विषादी प्रयोग गरेर ल्याइएका फलफुलहरू हुन्। तिनीहरूले चाहिँ हामीले खाए पनि हामीलाई लाग्छ हामीले फलफुल खाइरहेका छौँ, हाम्रो स्वास्थ्यका लागि म सचेत छु जस्तो लाग्छ, तर ती चाहिँ विषादीले पूर्ण भएका हुन्छन्। विषादीहरू विभिन्न माध्यमबाट जस्तै सिरिन्जहरू प्रयोग गरेर यस्ता यस्ता फलफुलहरूमा प्रयोग गरेर यिनीहरूलाई रातो, पहेँलो विभिन्न रङहरू दिने गरेका हुन्छन्। त्यही भएर सकेसम्म मैले तपाईँ सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 3 डिजिटबाट, 3बाट सुरु भएका यदि फलफुलहरूको स्टिकर भेट्नुभयो भने तपाईँहरूले यो नखान भनेर मैले सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को छ 4 5 6 7 8। यदि ती 4 5 6 7 8 नम्बर लेखेका डिजिटबाट त्यो फलफुलको स्टिकर यदि यो ठाउँमा सुरु भएको छ भने ती फलफुलहरू चाहिँ अर्ग्यानिक होइनन्। तिनीहरू चाहिँ रासायनिक र विषादी दुवै प्रयोग गरेर बनाइएका अथवा दुवै प्रयोग गरिएका हुन्छन् ती फलफुल। ती फलफुलहरू अर्ग्यानिक भन्दा अलिक कम लाभदायक हुन्छन्, तर पनि त्यो चाहिँ 3 जस्ता खतरनाक चाहिँ हुँदैनन् ती फलफुलहरू। अर्को छ 9बाट सुरु भएका फलफुलहरूको स्टिकर। जस्तै मैले तपाईँलाई यहाँ देखाएको छु, यो स्याउको यो सुरुको डिजिट 9बाट सुरु भएको छ। यसको मतलब के हो त भन्दा यदि फलफुलको स्टिकरमा 9बाट सुरु भएको छ भने यसको मतलब यो हो कि यो चाहिँ पूर्ण रूपमा अर्ग्यानिक फलफुल हो अथवा यस्ता फलफुलहरू हाम्रो स्वास्थ्यका लागि धेरै फलदायक अथवा राम्रा पनि हुन्छन्। त्यही भएर आजदेखि तपाईँहरूले यदि फलफुल किन्दै हुनुहुन्छ भने बरु कम खानुस्, थोरै खानुस्, तर स्टिकरको अगाडिपट्टिको नम्बर 9बाट सुरु भएका फलफुलहरू किनेर खाने बानीको विकास गरौँ। यसले के गर्छ त भन्दा हामी बरु थोरै खाउँ तर स्वास्थ्यलाई राम्रो हुने फलफुलहरू किनेर खाने गरौँ। हाम्रो पैसाको पनि बचत हुन्छ, मतलब र पैसा खर्च गरेपछि हाम्रो शरीरका लागि चाहिने स्वास्थ्यकर फलफुल किनेर खान सकिन्छ। त्यही भएर आजदेखि हामीले बानीको विकास गरौँ। कम्तीमा फलफुल किन्दा अगाडिपट्टिको अङ्क 3 नम्बर लेखेको फलफुल छ भने आजदेखि बहिष्कार गरौँ अथवा खाँदै नखाउँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।